अङ्कल तपाईँको नाम?
मेरो शङ्कर तामाङ।
शङ्कर तामाङ, साङमा अप्पर सिरुबारी।
हजुर हजुर, अप्पर सिरबारी।
अच्छा, आज तपाईँको घरको यो फाउन्डेसनहरू पनि यहाँ हामी लगाइरहेको देख्यौँ।
हजुर
अजय एडवर्ड सरको पहलमा बनिरहेको छ होइन?
हजुर हजुर
योभन्दा अगाडि कुनै उयोले पनि तपाईँहरूको घर निर्माण गरिदिएन,
हजुर, हामीलाई कुनै उयसले पनि दिनु भएन हो, भएन, पञ्चायतबाट पनि हामीलाई दिनु भएन हो।
पञ्चायतबाट पनि भएन अङ्कल है, कुनै पार्टीबाट पनि भएन।
पहिरो त्यत्रो गएको थियो, घरभित्रबाट भल बगिरहेको थियो।
अस्ति 4 तारिकको उयोमा घरभित्रैबाट भल बगिरहेको।
हजुर, भल बगेको हजुर, सबै यहाँ छेडेर फेरि पछि बुझाएको हो।
ए हजुर,
त्यति बेला पनि हामीलाई पञ्चायतले केही पनि गरिदिएन।
केही पनि भएन।
हजुर, आएन।
हेर्नु पनि आयो अङ्कल? हेर्नु पनि आएन?
हजुर, हाम्रो कमानको एउटा चौकीदार चाहिँ आएको थियो, उहाँले चाहिँ के पो फोनमा खिचेर लानुभएको थियो हो।
हजुर हजुर हजुर।
त्यहाँबाट पनि केही भएन, सबबाट केही पनि पाइएन।
अरू डिपार्टमेन्टहरूबाट चाहिँ केही पनि पाउनु भएन? पालसालहरू दियो अङ्कल?
पाल पनि दिएन।
पाल?
पालको कुरा पनि गऱ्यौँ, खै हाम्रो यहाँ के पो प्रधानले दिनै भएन।
हजुर, पाल पनि पाएन है।
हजुर
अहिले आएर यो अजय एडवर्ड सरको पहलमा तपाईँको घर बनिँदैछ आज है, आजदेखि सुरु भयो, सपनाको घर बनिँदैछ, के भन्नुहुन्छ उहाँलाई?
हजुर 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 हजुर, उहाँलाई अब हामी एकदम हाम्रो हृदयबाट चाहिँ उहाँलाई हामी धन्यवाद चढाउन सक्छौँ है।
अच्छा, तपाईँको परिवारमा तपाईँको श्रीमती, छोरा बुहारी हुनुहुन्छ है, कमाइ गर्ने कोही पनि छैन,
हजुर हजुर, कमाइ गर्ने छैन उयो।
छोरा अलिक घरदेखि बाहिर बसेर काम गर्नुहुन्छ।
हजुर, अन्त अब एउटा बुहारीले आशाको काम पाएको छ, त्यति मात्रै हो।
हजुर
हामी अन्त सबै बेकारी बेकारी, अन्त हामीलाई सपोर्टै केही छैन।
हजुर। अहिले बस्ने घर चाहिँ तपाईँहरूको अङ्कल यो है?
हजुर, हामी यहाँ बस्छौँ, भाइहरूको लागि त्यहाँ डेरा बनाइदिएको छौँ।
हजुर। ए ऊ माथि है?
हजुर,
हजुर।
अहिले तपाईँले पहिरो हेर्नुभयो होला नि हो, केही भएन, दिएन।
हजुर, कहीँबाट पनि तपाईँको केही पनि भएन, पालधरि पनि दिएन अङ्कल है?
हजुर, नभएदेखि त हेर्नु नि त्यो भित्ता डल्लै बगेर आएको, हामी त डरसरी सुत्थ्यौँ नि।
हजुर हजुर हजुर। यहीँबाट भल पसेको है, र पनि केही भएन।
हजुर हजुर हजुर, हाम्रो तलङबाट राजीव ज्वाइँको बहिनीले त यहाँ नानीलाई खाजा हाल्दाखेरि चप्लङ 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 हुँदै खाजा हालेर नानीहरूलाई लगिदियो।
हजुर हजुर
अन्त बिचरा उसले पनि यति नै तातो भात बाहिर बसेर खाएको, भित्र बस्ने जग्गै त थिएन।
हजुर। ए हजुर हजुर
त्यस्तो बिजोगमा हुर्क्यौँ नि हामी,
हजुर,
हामीलाई त कसैबाट पनि सपोर्ट भएन।
भएन।
हजुर, अहिले बस्ने यही हो हाम्रो।
यसमै बस्नुहुन्छ है?
हजुर
यो भित्र एउटै कोठा मात्रै?
हजुर,
अझै भलहरू यतैबाट पसेको?
भल यहीँबाट सिधै।
अलिक भित्र हेर्नु मिल्छ अङ्कल?
हजुर, आउनु न।
ए अहिले यहीँ बस्नुहुन्छ है?
हजुर, यहाँ हेर्नु नि, यो मुनिबाट सबै पानी छिरेको, माथिबाट ठुलो भल आएर।
ए अस्ति यतैबाट छिरेको है?
हजुर, अन्त हेर्नु नि, यी सामानहरू सबै यहीँ हालिरहेको छु
अङ्कल के खल्ट्याङ खल्ट्याङ पनि हिँड्नुहुन्छ, तपाईँ के अस्वस्थ हुनुहुन्छ के हो?
म। मेरो यो कम्मरदेखि उँधो चाहिँ नि पुरै दुख्छ।
हजुर, पुरै दुख्छ है?
हजुर, अन्त त्यो अलिकति के पो 100 डेजको पैसाहरू के पो बुढो भत्ताहरू पसिदिएको भए चाहिँ है अलिकति दबाई गर्नु।
तपाईँले अहिलेसम्म बुढो भत्ता पाउनु हुँदैन?
हजुर,
एप्लाई पहिला बुझाउनु भएको पञ्चायततिर कागजहरू?
बुझाएको के पो उहिलेको खोजिदिएर त्यो एपलाई त सुकियामा पनि होला।
अहिलेसम्म पाउनु भएको छैन है? तपाईँको कागजपत्रहरू चाहिँ छ, भोट कार्डहरू, ब्याङ्कको खाताहरू छ,
छ छ हजुर, सबै छ, सबै छ।
तर पनि पाउनु हुँदैन।
हजुर,
तपाईँ योभन्दा अगाडि के कमानमा हिँड्नुहुन्थ्यो?
पहिला कमानमा हिँड्थेँ, तर मेरो यही खुट्टाले गर्दामा नै म बसेको।
कमानको चाहिँ पेन्सनहरू पाउनुहुन्छ?
पाउँदिनँ, पाउँदिनँ।
कमानको पेन्सन पनि पाउनु हुँदैन?
हजुर
अच्छा, रिटायर भएर पेन्सनहरू पनि अहिलेसम्म पाउनु भएको छैन?
हजुर, पाएको छुइनँ।
बुढो भत्ता पनि केही पाउनु भएको छैन?
हजुर, केही पनि पाएको छैन।
केही पनि पाउनु भएको छैन है?
हजुर हजुर, अब हामीलाई चाहिँ यस्तो दबाएर राखेको रहेछ कि जस्तो लाग्छ, हो किन भन्नुहोस् न।
हजुर हजुर हजुर। अन्त यहीँ गाउँकै हो नि तपाईँहरू प्रधान त है?
प्रधान गाउँको भान्जी
गएर भन्नु भएन बुढो भत्ता बनाइदिनु भनेर?
यहीँ नै भेटेर भनेको कि हुँदैन अरे, उहिलेकै चाहिन्छ अरे हो।
हजुर, पहिलाको कागजपत्रहरू चाहिएको?
हजुर, अन्त सँगैमा उसको ससुराहरूको चाहिँ बनियो।
ए तपाईँको चाहिँ आएको छैन अहिले फिलहाल?
हजुर,
तपाईँ पञ्चायत गएर भन्नुभयो?
अहिलेको छैन, यो खुट्टाले हिँड्नु सक्दिनँ।
ए हजुर हजुर।
उयो लट्ठी छ कि, लट्ठी टेकेर हिँड्नुपर्छ।
नमस्कार है, म राजीव राई, साङमाको प्रतिनिधि भनौँ है, प्लस मेरो टिमहरू पनि छ यहाँ। जस्तो अब हाम्रो पुकार गतराज हुनुहुन्छ साथी है, कोअर्डिनेटर हाम्रो पोख्रेबुङ 15 नम्बर समष्टिको र हाम्रो सर अजय एडवर्डलाई हामी साङमा शाखाको द्वारा धेरै धेरै धन्यवाद दिन्छौँ, जो चाहिँ उसको निजी आफ्नो गोजीको पैसाले आज यो हाम्रो साजन तामाङको घर बनिन गइरहेको छ। हामी धेरै धेरै धन्यवाद दिन्छौँ साङमा शाखाबाट, जो चाहिँ तपाईँले भन्नुभएको जस्तो अब यो भन्दा पनि लाज लाग्छ मलाई चाहिँ, किनभने स्वयं यही गाउँमा प्रधान पनि छ, पञ्चायत प्रधान, प्लस साङमामै छ सभासद पनि, हेर्नुहोस् साङमामै छ कर्म अध्यक्ष पनि, जो चाहिँ अब यो मात्र होइन, यहाँ साङमामा त जेन्युन जेन्युन घर छ हेर्नुहोस्। अब तपाईँहरू अहिले भिजिट गर्नु भने यो साङमामा त 6-7वटा घर भेट्नुहुन्छ यस्तो जेन्युन जेन्युन, जो चाहिँ आज यो वञ्चित छ, जहाँ देख्नु पनि त्यहाँबाट हेरेको छैन। र अब यस्तो घर अब हामी त खुसी छौँ, जो अब हाम्रो सरले गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र यो भाइहरू अब यो भाइ जस्तो अब यो तल साङमामा अब लगभग 8वटा गाउँ छ, 8वटा गाउँमा तपाईँहरू भिजिट गर्नुभयो भने सबै जग्गा भेट्नुहुन्छ यस्तो घर, जो चाहिँ अब जुन चाहिँ जग्गाकोले गर्नुपर्ने काम गरेको छैन, जो चाहिँ आज हामी अपोजिसन भएर गरिरहेको छौँ। र हामी कालोलाई कालो भन्ने मान्छे हो, जो चाहिँ हाम्रो आदेशै छ, काम पनि बिगार्दिउँ डराउँदिनँ पनि। हेर्नुहोस् हामी काम पनि कसैलाई बिगार्दिउँ पनि, हामी बिगार्नु पनि दिँदैनौँ, तर जहाँ अन्याय र अत्याचार भएको हुन्छ यो आइजिजेफको टोली चाहिँ हामी हमेसा खडा भएको हुन्छौँ। किनभने जनताको लागि आज हामी बोल्नुपर्छ, गर्नुपर्छ, चाहे हामीलाई भोट दियोस् नदियोस्। हेर्नुहोस् त्यो भोटको लागि हामीले यो गरेको होइन। अब भन्ला हामीलाई भोटको लागि भाइले घर बनायो भने त भोटको लागि घर बनाएको होइन। हेर्नुहोस् यो आजभन्दा अगाडि म 3-4 वर्ष मिडियामा बोलिरहेको छु, किनभने म एउटा श्रमिक पनि हो, श्रमिकको यसबाट पनि बोलिरहेको छु, हमेसा सालै पछि बोल्छु म श्रमिकको लागि, जो चाहिँ हाम्रो मिनिमम वेजेसको लागि पनि हामी आफैले नै स्टेप उठाउनुपर्छ। हेर्नुहोस् बोनस आउँछ, बोनसको लागि पनि हामीले नै स्टेप उठाउनुपर्छ है। र जहाँ अन्याय र अत्याचार हुन्छ हामी साङमाको चाहिँ हामी जति पनि प्रतिनिधि छौँ, प्लस हाम्रो पोखरा साथी छ है, हामी चाहिँ पोख्रेबुङ 15 नम्बर समष्टि चाहिँ त्यहाँ खडा भएर हामी बोलेको हुन्छौँ। हेर्नुहोस् जहाँ चाहिँ हामीलाई अत्याचार हुन्छ र अन्याय हुन्छ। र आज हामी धेरै धेरै धन्यवाद हाम्रो अजय सरलाई, किनभने बिचरा भाइको जस्तो घर बन्यो है, यस्तो घर थुप्रै बनाइदियोस् उहाँले, र ईश्वरले उहाँलाई धेरै अझै धेरै भन्दा पनि धेरै आशीर्वाद दियोस्, जो चाहिँ जनताको लागि चाहिँ उहाँ सठिक नेता छ अहिले चाहिँ। यस्तो चान्स त हाम्रो तपाईँलाई म रिक्वेस्ट गर्छु, हाम्रो जनतालाई पनि यस्तो चान्स चाहिँ, यस्तो नेता चाहिँ हामीले गुमाउनु हुँदैन नेपाली चाहिँ, किनभने उहाँ जस्तो नेता आउनु चाहिँ पाउनु चाहिँ हामीलाई बहुत समय लाग्छ। हेर्नुहोस् यस्तो नेतालाई पनि अझै गुमायौँ भने हामी, किनभने अब इलेक्सन मुखैमा आयो होइन, अब भन्छ भोलि दिनमा हामी बनाइदिन्छौँ, बनाउने मान्छेहरू अगाडि आऊ न, बनाइदिन्छु लु म भाइ तिम्रो घर बनाइदिन्छु, दिदी तिम्रो घर बनाइदिन्छु भनेर अगाडि आएर काम गर। किनभने यो घर बनाउँदा पनि हामीलाई धेरै बाधा आयो, बिचरा भाइलाई थाहा छ, जो चाहिँ हाम्रो कोइरी चलाउँथ्यौँ हामीले, कोइरीबाट भाइलाई मैले भनेको थिएँ भाइ तिमीले हाम्रो कोइरीबाट सामान ल्याउनु, कोइरी जस्तोमा पनि राजनीति गर्दै हेर्नुहोस् हामीलाई, किनभने हामी अपोजिसन भनेर होला, बिचरालाई बलौटै ल्याउनु दिएन, फोटो खिचेर माथि उयो गऱ्यो, कम्प्लेन गऱ्यो, ढुङ्गा ल्याउनु दिएन, जो चाहिँ राङमा कोइरीमा हाम्रो कोइरी चलाउँदै थियौँ हामीले। मैले भाइलाई भनेको थिएँ तिम्रो पैसा बाँच्छ, हाम्रो कोइरी छ, त्यहाँबाट ल्याउनु सामान भनेर, त्यस्तोमा पनि राजनीति गर्छ। हेर्नुहोस् जो चाहिँ श्रमदानको आज यो घर बनिँदैछ, तपाईँलाई लाज लाग्नुपर्ने यस्तो श्रमदानको घरमा पनि राजनीति गर्नु चाहिँ, किनभने हेर्नुहोस् राजनीति गर्नुपर्छ, राजनीतिक जग्गा हुन्छ एक एकवटा, तर यो घर बनाउँदा कुनै के समाजमा त्यस्तो चाहिँ राजनीतिक नगरिदिनुहोस्। हेर्नुहोस् किनभने हाम्रो मान्छेले घर बनाउनु नि ठुलो सपना देखेको हुन्छ। हेर्नुहोस् किनभने घर बनाउनु अहिलेको जमानामा त्यस्तो सजिलो छैन, बहुत खर्च छ। बिचरा भाइलाई मात्र थाहा छ भाइले कसरी बनाउँदैछ है, किनभने उहाँले बहुत दुःख गरेको छ हेर्नुहोस् यो घरको लागि। र मेरो साथीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनभने मेरो साथीले पनि बहुत यो घरको लागि बोलिदिनु भयो होइन, जाइदिनु भयो हामीसँग। र मेरो साथीलाई पनि धेरै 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 धन्यवाद। र मेरो जति पनि मसँग साथीहरू हुनुहुन्छ, मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै
अच्छा, कति बाई कतिको यो घर चाहिँ?
कति भयो।
यो तपाईँको 23 बाई 24।
23 बाई 24। कति कोठाको बनिन्छ?
24को यो 4 कोठाको।
4 कोठा।
हजुर।
माथि चाहिँ च्यादर नै हुन्छ।
हजुर।
अच्छा, यही गाउँमा प्रधान, पञ्चायत प्रधान पनि रहेको हामीले अहिले जानकारी पायौँ।
हजुर हजुर।
साङमामा नै सभासद पनि रहेको छ।
हजुर हजुर।
अहिलेसम्म कुनै विभागबाट पनि तपाईँले घर पाउनु भएन?
हजुर, मैले कहीँबाट पनि पाएको थिएन यो चाहिँ।
तपाईँले पहिला एप्लिकेसनहरू गर्नुभएको?
एप्लिकेसन चाहिँ मैले हजुर दुईवटा जस्तो चाहिँ गरेको थिएँ एप्लिकेसन। प्रायः त म त हुन्थिनँ, मेरो मिसेसले चाहिँ एप्लिकेसनहरू कता के के गर्नु, कसो पञ्चायतमा कसो कहाँनिर बुझाउनु पर्ने चाहिँ उसले गर्थ्यो गर्नु चाहिँ।
हजुर। तर कहीँबाट पनि
हजुर, कहीँबाट चाहिँ हुनु चाहिँ भएन।
हुन सकेन।
हजुर।
तपाईँले सभासदहरूलाई पनि भन्नुभएको हो
हजुर हजुर, म गएको त्यहाँ पनि।
र पनि उहाँले केही गर्नु प्रधानहरू आउनु हेर्नु आउनुहुन्थ्यो कि?
हजुर हजुर, तिनीहरू चाहिँ सायद भिजिटै गरेको थिएन होला जस्तो लाग्यो मलाई, आएको छैन जस्तो लाग्यो।
अस्तिको यो 4 तारिकको जुन चाहिँ त्यो विनाशकारी एउटा पहिरोहरू गयो होइन, त्यसमा तपाईँको यो घर भत्किएको थियो?
हजुर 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 हजुर, मेरो यो माथि जति पनि छ सबै ड्यामेज भएको थियो योहरू सबै, अहिले पनि फिलहाल त्यत्तिकै छ, ती पसेन, केही पनि पसेन।
पहिरोको पैसाहरू पस्यो तपाईँको, पाउनुभयो? केही पनि पसेन।
हजुर,
अच्छा, भन्नुको मतलब सम्बन्धित निकायबाट तपाईँले केही पनि सहुलियत पाउनु भएको छैन।
पाएको छैन। हजुर
अहिले आएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख संयोजक अजय एडवर्ड्सको पहलमा यो घर निर्माण भइरहेको छ, तपाईँको एउटा सपनाको महल बनिँदैछ, कस्तो महसुस भइरहेको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर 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 हजुर। मलाई चाहिँ अब के भन्दा सर्वप्रथम त अब उहाँ सरलाई अब धेरै धेरै धन्यवाद, किनकि अब यो घरको लागि चाहिँ मैले अब निकै दुःख गरेको थिएँ, सपना पनि थियो मेरो होइन। अब म किनभने बाहिरै कमाइ गर्छु, मतलब बाहिर बस्छु, तर अब सकेको थिइनँ अहिलेसम्म, तर पनि अब उहाँले सहयोग गरिदिनु भयो, त्यहाँबाट धेरै धेरै धन्यवाद। अन्त यहाँ दादाहरूलाई पनि हो, टिमहरूलाई सबैलाई धेरै धेरै धन्यवाद मेरोबाट चाहिँ।
अच्छा, तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ मम्मी ड्याडी हुनुहुन्छ, अन्त मेरो वाइफ, अन्त नानी हुनुहुन्छ एउटा छोरी,
अच्छा, प्रायः सबै नै बेकारी नै हुनुहुन्छ, कुनै काम छैन होइन?
सबै बेकारी। हजुर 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 हजुर।
तपाईँ घरदेखि बाहिर बसेर कमाइ गर्नुहुन्छ।